भोजपुरको टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 9 पाँचधारेमा बौद्ध स्तूपा निर्माण गरिएको छ। संघीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको 27 लाख अनुदानमा स्तूपा निर्माण गरिएको हो। पर्यटकीय क्षेत्रको विकाससँगै बौद्ध धर्मावलम्बी समुदायलाई लक्षित गरी स्तूपा निर्माण गरिएको वडा कार्यालयले जनाएको छ। पाँचधारे प्राकृतिक, धार्मिक र पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र भएकाले स्तूपा निर्माणले यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको भनाइ छ।
टेम्केमैयुङ गाउँपालिकाको स्तम्भले चाहिँ अब यो पर्यटकीय प्रवर्धन क्षेत्रमा चाहिँ बडो महत्त्वपूर्ण योगदानहरू पुर्याइराखेको छ। यो चाहिँ विशेष अब पर्यटकीय स्थल भएको नाताले यहाँ धेरै पर्यटकहरू आएर चाहिँ यहाँ धेरै पर्यटन प्रवर्धनमा धेरै राम्रो कामहरू भइराखेको छ र यहाँबाट चाहिँ हाम्रो अब मुदुम पदमार्गको पनि सुरुवात पोइन्ट भएको नाताले यो तावाभन्ज्याङ र यो पाँचधारे र यो स्तम्भले र यो टेम्केमैयुङको एउटा नमुना स्थल पनि बनेको छ।
स्तूपा 26 फिट लम्बाइ, 26 फिट चौडाइ र 21 फिट उचाइको रहेको छ। टेम्केमैयुङ गाउँपालिका भित्र रहेको पर्यटकीय क्षेत्रहरूको योजनाबद्ध विकासमा जोड दिएको गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
र विभिन्न ऐतिहासिक तथा धार्मिक ठाउँहरू छ हैन, त्यसलाई संरक्षण गर्दै गइरहेका छौँ। जस अन्तर्गत अहिले यो टेम्केमैयुङ गाउँपालिकाको 9 नम्बर वडामा बनेको गुम्बा यो पनि एउटा पर्यटन प्रवर्धनको आधार हो। त्यसो भएकोले हाम्रो मुन्दुम पदमार्गको तावा भन्ज्याङदेखि हाम्रो पोइन्ट मुन्दुम पदमार्गको सुरुवाती र हाम्रो मुन्दुम पदमार्गको बाटो नजिकै यहाँनिर भएको हुनाले हाम्रो चाहिँ यो पर्यटन प्रवर्धन गर्नका लागि हाम्रो यो सबै संस्कार संस्कृतिहरू हाम्रो टेम्केमैयुङ गाउँपालिका विभिन्न जातिहरूको बसोबास, विविधतामा एकता भएको, त्यसो भएको हिसाबले सबै जात जातिको संस्कार संस्कृति र धर्म संस्कारसँग जोडिएका कुराहरू हामीले संरक्षण गर्दै लगेका छौँ र निर्माण गर्दै।
पाँचधारेलाई समग्र धार्मिक गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यसहित पाँच धाम निर्माणको अवधारणा अघि सारेर काम भइरहेको वडाध्यक्ष नवराज माङपाहाङले जानकारी दिनुभयो। स्तूपासँगै यहाँ ढिलाइ सहितको सिँढी सहितको पदमार्ग समेत निर्माण गरिएको छ। उहाँले चालु आर्थिक वर्षमा प्रदेश सरकारको 3 लाख अनुदानमा अर्को सानो स्तूपा समेत निर्माण गरिने योजना रहेको जानकारी दिनुभयो।